र फेरि पनि हामीलाई यो जो रोमानियाको प्रियहरूको जुन प्रयासमा, अब उहाँहरूको जुन एउटा अनुरोधमा र उहाँहरूले यो प्रभुप्रति देखाउनु भएको यो श्रद्धा, भक्ति र आदर प्रेमको कारणले आज यो सङ्गतिलाई फेरि आज यसरी हामी सबै मिलेर विश्वको छोर कुनाबाट जति पनि उपस्थित हुनुभएको छ, भएका छौँ र फेरि पनि आज फेरि यो समयलाई आज प्रभुको हातमा हामी दिन्छौँ। र अब म एकदमै क्षुद्र निकम्मा मान्छे हुँ, मसँग केही त्यस्तो केही पनि छैन, तथापि अब यो सङ्गतिमा जुट्नु पाउनु नै, प्रभुको उपस्थितिमा तपाईँ हामी रहनु पाउनु नै तपाईँ र हाम्रो लागि सबैभन्दा खुसी र सौभाग्यको विषय छ। त्यस कारणले गर्दाखेरि चाहिँ अधिकांश हजुरहरूले धेरैले मलाई चिन्नुहुन्छ, किनभने अब हामी अनलाइनको सङ्गतिमा निकै लामो समय नै भइसकेको छ हामीले सङ्गति गर्दै आएको र कति अब सायद यो सङ्गतिमा, अनलाइनको सङ्गतिमा कति नयाँ हुनुहुन्छ होला र तपाईँहरू जो जति नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि हामी सबै प्रिय मिलेर स्वागत गर्छौँ। र मेरो नाम अब धेरै छ, संसारको नाम त मेरो लगभग 8वटा जति नाम भएको मान्छे हो म। तर अब प्रभुमा आउँदा आइपुग्दाखेरि मेरो नाम चाहिँ थोमस रहनु गयो। वैदिक विधि अनुसार मेरो नाम थानेश्वर राखिएको थियो, तथापि त्यही कुरालाई मध्यनजर राखेर होला सायद प्रभुको दासहरूले मेरो नामलाई चाहिँ थोमस भनेर भनिदिनु भएको छ। थोमस बाइबलमा हेर्छौँ भने थोमस अत्यन्तै अविश्वासी एक व्यक्ति हो, प्रभुको चेला हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ तर त्यही नामसँग मेरो नाम यसरी जोडिएको छ। म पनि विश्वासमा एकदम कमजोरी छु, दया गरिकन मेरो लागि पनि प्रार्थना गरिदिनु होला। र अब विशेष गरेर एउटा दुईटा वचन पढ्छौँ हामी। आज हामी प्रायः जसो गवाही त पहिला पनि मैले केही ठाउँमा यसरी बाँडेकै छु, यहाँहरू कतिले सुनिसक्नु भएको छ। मेरो त्यस्तो विशेष गवाही त केही पनि छैन, तथापि प्रभुको वचनद्वारा आज फेरि पनि हामी प्रभुलाई नै निहार्छौँ, किनभने प्रभु हाम्रो व्यक्तिगत गवाही त केही पनि छैन, मेरो पनि छैन। वास्तवमा प्रभुको गवाही तपाईँ र म हामी हौँ। त्यसै कारणले अब यही वचन, यही सन्दर्भको वचनलाई हामी यशैयाको पुस्तक 43 अध्यायको 10 पद हामी पढ्छौँ। अनि दया गरिकन जो कोहीले भेटाउनुहुन्छ भने यशैयाको पुस्तक 43 अध्यायको 10 पदलाई पढिदिनु हुन म अनुरोध गर्छु।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। म भन्दा पहिले कोही पनि ईश्वर रचिएन, न त मेरो पछि नै कोही हुनेछ।
हुन्छ बहिनी, धन्यवाद। 11लाई पनि पढिदिनु हुन अनुरोध गर्छु म प्रिय बहिनीलाई नै।
म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन।
हुन्छ, धन्यवाद छ बहिनी। निर्मला बहिनीलाई म धेरै धन्यवाद दिन्छु। प्रभुले आशिष दिउन् वाचन गरिदिनु भएको खण्डमा। हुन्छ, हामी छोटो सहायताको लागि प्रार्थना गर्छौँ हामी सबै मिलेर। ल, हाम्रो वचन यहाँनिर हाम्री बहिनीले यसरी वाचन गरिदिनु भयो, हामीले सुन्यौँ यहाँनिर। र यो हाम्रो लागि नौलो वचन चाहिँ होइन, हामीले पढिसकेको वचन हो। तथापि आज यो वचनले के भन्दै हुनुहुन्छ भने परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरो दास पनि साक्षी हो भनेर यहाँ मेरो दास पनि भनेर प्रभुले चाहिँ तपाईँ र मसँगै हाम्रो मुक्तिदातालाई पनि यहाँनिर जोड्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ हामी कति सौभाग्यशाली, परमेश्वरको पुत्रसँग हाम्रो नाम गाँसिएको छ, हाम्रो अस्तित्व गाँसिएको छ, हाम्रो प्रेम गाँसिएको छ, हाम्रो विश्वासयोग्यता गाँसिएको छ, हाम्रो शान्ति गाँसिएको छ। सबै प्रकारको यसरी ईश्वरत्व कुरालाई स्वर्गीय विषयवस्तु जोडिएका छन् र हामी उहाँसँग जोडिएका छौँ, उहाँ हामीमा जोडिनु भएको छ। यो कस्तो अद्भुत प्रकारको कुरा। हामी आज पिता, पुत्र, पवित्र आत्मा परमेश्वरसँग आज तपाईँ र म पनि साक्षात रूपमा यसरी हामी यसरी जोडिएका छौँ, कनेक्सन भएका छौँ। यो हाम्रो कनेक्टिभिटीमा यस्तो एक्टिभिटी गर्छौँ हामी, कस्तो अद्भुत कुरा। किनभने परमेश्वर रहित हुँदाखेरि त हामीले कस्तो कस्तो प्रकारको एउटा क्रियाकलापहरू गर्थ्यौँ, धर्म कर्मको नाममा, कुनै आशा आस्थाको नाममा विश्वास गरेर हामी गर्थ्यौँ भने हेर्नुहोस्, त्यो त व्यर्थ थियो। तर आज प्रभु येशू मसीह मार्फत हाम्रा आज सारा ब्रह्माण्डका परमेश्वर आज सृष्टिकर्तासँग आज हामी यसरी प्रत्यक्ष रूपले आज हामी जोडिएका छौँ। उहाँ हामीमा, हामी उहाँमा भइकन आज यो सङ्गति गर्ने, आज यो सेवा गर्ने, यो जिन्दगीलाई आज यसरी जो व्यतीत गर्ने, यो जिन्दगीलाई अगाडि बढाउने आज हामीले सौभाग्य पाएका छौँ। यो कुरामा नै हामीले गर्व गर्दा हुँदी निसन्देह नै अत्युक्ति हुँदैन, किनभने परमेश्वरले यसैको लागि तपाईँ र मलाई आज यसरी बोलाउनु भएको, चुन्नु भएको, ठहराउनु भएको विषय छ। त्यसै कारणले यो सौभाग्य मैले पनि त पाएँ अब, किनभने मेरो त बाल्यकाल यस्तो ठाउँमा बित्यो, यसरी मध्य पूर्व अञ्चलको सगरमाथा अञ्चलको ओखलढुङ्गा जिल्लाको एउटा कुनामा एउटा कन्दरामा यसरी जन्मेर म त्यहाँ हुर्केँ र मेरो बाल्यकाल यस्तो दुःखले बित्यो। हुन त अब दुःख भन्दाखेरि मान्छेले काम गरेर खानु, केही परिश्रम मेहनत गर्नु त दुःख खास भन्नु हुँदैन खासमा। तथापि अब हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो नहुँदाखेरि चाहिँ त्यसलाई हामीले दुःखको संज्ञा दिँदो रहेछौँ। गर्दाखेरि चाहिँ 5 वर्षको उमेरदेखि मैले पनि यसरी मेरो बुवाको बगाल, मेरो बुवाको वस्तु चराउने, दिदी दाजुहरूसँग मिलेर चराउने एउटा जुन काम पाएँ। 5 वर्षको उमेरदेखि गोठमा बसेर हुर्केँ म। 10 वर्षको उमेर पुग्दाखेरि त्यसपछि चाहिँ मैले त्यो वस्तु चराउने, बुवाको वस्तु चराउने अब यसरी जिम्मेवारी मैले आफैले निभाएँ। त्यहाँदेखि त्यो समय यस्तो खालको समय थियो, किनभने अब वस्तु चराउने भन्ने कुरा गाउँ बस्तीमा हुँदैन, त्यो चाहिँ जङ्गलमा हुन्छ। धेरै समस्या हुन्थ्यो, अनेक प्रकारका कुराहरू हुन्थ्यो। तर पनि मेरो सिब्लिङ्स चाहिँ, मेरो दाजुभाइ दिदीबहिनी चाहिँ 4जना दाजुभाइ, 1जना दिदी मेरो, अनि म चाहिँ साइला भाइ। गर्दाखेरि चाहिँ त्यस प्रकारले समय व्यतीत भयो। किनभने मभन्दा कान्छो भाइ भएको कारणले कान्छो भाइ चाहिँ आमासँग बाबासँग घरमा रहनुहुन्थ्यो, तर दाजु दिदी र हामी चाहिँ गोठ गोठमा बसेर गाई चराउँथ्यौँ, भैँसी चराउँथ्यौँ। त्यसरी समय व्यतीत गर्दा हुँदी मलाई धेरै याद छ, हामीले सानैदेखि बाउ आमाले पनि यसरी त्यस्तो खालको देवी देवताहरूमा आस्था राख्ने, अनि देवी देवतालाई भाकल गर्नुपर्ने, अनि पुकारा गर्नुपर्ने। त्यसो गर्दा हुँदी चाहिँ बगालको सुरक्षा हुन्छ अनि गोठमा सुरक्षा हुन्छ भन्ने हाम्रो एउटा जो आस्था थियो अथवा विश्वास थियो। त्यसै कारणले हामीले पनि जहाँ जाँदा पनि त्यस्तो प्रकारको दाजु दिदीहरूले मलाई त्यस्तै प्रकारले सिकाउनुहुन्थ्यो। अनि त्यसो गर्दाखेरि एक किसिमको आनन्द मिल्थ्यो, फेरि एक किसिमको भरोसा हुन्थ्यो। हो, हामीले किनभने देउता जानेको बुझेको देउताहरूको नाम पुकारेका छौँ, उनीहरूलाई हामीले यसरी पूजा गरेका छौँ, अवश्य पनि उनीहरूले हामीलाई सुरक्षा गर्नेछन् भन्ने लाग्थ्यो। तर वास्तवमा त्यस्तो त होइन रहेछ, किनभने अस्तित्वहीन देउताहरूको हामीले देउताहरूमा हामीले भरोसा गर्थ्यौँ रहेछ, देउताहरूको आराधना उपासना गर्थ्यौँ रहेछ। तब अहिले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई जान्दा हुँदी, भेटाउँदा हुँदी, बुझ्दा हुँदी पो अहिले पो सम्झिँदाखेरि लाज लागेर आउँछ। तथापि प्रभुलाई धन्यवाद भएका होस्, कमसेकम ढिलो छिटो जस्तोसुकै अवस्थामा भएर गए तापनि हामीले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई, हाम्रा उद्धारकर्ता परमेश्वरलाई, हाम्रो न्यायकर्ता परमेश्वरलाई हामीले जान्यौँ। र यस कुरामा मेरो त परिवार अब अहिलेसम्म त मेरो दाजुभाइहरू कोही पनि अरू बाँचेका छैनन्, तर मेरी दिदी चाहिँ मभन्दा पहिला नै प्रभुमा बाँचिन्। उहाँ दिदी परिवारले चाहिँ अब यसरी मिसनमा सङ्गति गर्नुहुन्छ, यसरी मकवानपुरको यता उसमा हेटौँडामा बसेर गर्दाखेरि चाहिँ अरू चाहिँ मेरो परिवार चाहिँ अहिलेसम्म बाँचेका छैनन्। अनि म र मेरो परिवार अब अहिले दुईजना छोरा लगायत मेरो मिसेसहरू, हजुरहरूले कति नाम सुन्नुभएको अनलाइनमा, रुथ राई, हामी मिलेर दुःख सुख अब यो जुन स्विन्डन भन्ने जग्गा जुन चाहिँ लन्डन सहरदेखि लगभग 90 माइल पश्चिमपट्टि पर्छ। अक्सफोर्ड सहर, तपाईँले अक्सफोर्ड सिटी अथवा युनिभर्सिटी तपाईँले सुन्नुभएको हो।
त्यसको नजिक पर्छ हामी बसेको। त्यहाँदेखि लगभग 30 मिनट जति गाडी ड्राइभिङमा हामी चाहिँ फेरि अक्सफोर्डदेखि पनि पश्चिमतिर नै पर्छ। यो 2009 सालमा यहाँ प्रभुको काम भएको। सङ्गति त हामीले, स्थानीय सङ्गति त हामीले 7 सालको सुरुदेखि नै गर्दै ल्याएको यो ठाउँमा, तर यसरी जो चार लङ्गरको सेवा चाहिँ 13 जुन 2009 सालमा यहाँनिर सुरु भएको। दाजु डाक्टर कोशी आउनुभएको थियो युएसएबाट र उहाँले नै यहाँनिर चाहिँ यसरी मेसको सेवा दिनुभयो। अनि यो मण्डलीको नाम चाहिँ यहोवा यिरे भनेर यसरी नामाकरण गरियो। अनि त्यहाँदेखि अहिलेसम्म हामीले दुःख सुखमा सङ्गति गर्दै आएका छौँ। तपाईँहरूको प्रार्थनाको उत्तरमा, विश्वव्यापी मण्डलीका प्रियहरूको प्रार्थनाको उत्तरमा अब अहिलेसम्म हामीले लगभग 4-5 साल भयो युवा शिविर पनि, अन्तर्राष्ट्रिय युवा शिविर पनि हामीले यो हरेक वर्षको अप्रिल महिनामा आज हामीले यसरी आयोजना गर्दै ल्याएका छौँ। र गएका विगत केही वर्षहरूमा कोभिडको कारणले धेरै बाधा त भयो, यद्यपि अब गएको सालमा पनि हामी प्रत्यक्ष रूपमा नै यसरी आयोजना गर्ने हामीले सौभाग्य पायौँ। र यसपालि पनि अब यो अप्रिल 1 देखि 4 तारिकसम्म लगातार यो 4 दिन युवा शिविर छ। दया गरिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला र प्रार्थना गरिदिनै रहनु भएको छ। प्रभुले यो सङ्गतिद्वारा पनि युवाहरूलाई युवा जागरणमा परमेश्वरले सहायता गर्नुभएका होस् भनेर त प्रार्थनामा याद गरिदिनु हुन अनुरोध गर्छौँ। र यस्तै प्रकारले अब हामी यसरी सङ्गतिको लगाउमा धेरै ठाउँहरूमा हामीले यसरी प्रियहरूलाई भिजिट गर्ने मौका पनि पायौँ। संसारको धेरै देशहरूमा, विशेष गरेर इजरायलमा अनि यसरी साइप्रसमा, पोर्चुगलमा भएका प्रियहरूलाई, अनि यसरी अस्ट्रिया भियनामा हुनुभएका प्रियहरूलाई, अनि विभिन्न ठाउँमा यसरी हामीले सङ्गति गर्दै ल्याउँदा हुँदी यसरी हाम्रै बहिनी जो निर्मलाले यसरी वचन वाचन गर्दै हुनुहुन्थ्यो अघि, उहाँ केही वर्ष अगाडि उहाँ यसरी भूमध्य सागरको बिचमा साइप्रस भन्ने जुन देशमा उहाँ कार्यरत सेवारत हुनुहुन्थ्यो। अब उहाँले पनि धेरै प्रभुको काम गर्नुभयो। त्यहाँ बसेर उहाँ पनि धेरै उहाँले अत्यन्तै बहुमूल्य धन प्राप्त गर्नुभयो उहाँले पनि, किनभने त्यो ठाउँमा पनि धेरै आत्माहरू बाँचे। उहाँहरूको अथक प्रयास, अथक मेहनत, उहाँको प्रार्थनाले गर्दाखेरि अनि विश्वव्यापी मण्डलीमा रहनुभएका र हामी रहेका सबै प्रियहरूको प्रार्थना उत्तरमा साइप्रसमा पनि धेरै नयाँ आत्माहरू बाँचे र बाँचे मात्रै होइनन्, राम्ररी फस्टाइराखेको अवस्था छ। यसको लागि पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अब यसरी त्यसरी अब यहाँ बाइबलमा भनेको छ नि, अब यो भजन संहिता 2 अध्यायको 8 पदमा होला, गैर विश्वासीहरूलाई, संसारिक मानिसहरूलाई म तिमीहरूको सम्पत्तिको रूपमा दिनेछु भनेर प्रभुले भन्नुभयो। हाम्रो त सम्पत्ति त वास्तवमा भौतिक सम्पत्ति पनि हामीलाई चाहिन्छ, त्यो पनि परमेश्वरले हामीलाई दिनुहुन्छ, दिइरहनु भएको छ। तथापि सबैभन्दा हाम्रो बहुमूल्य अनमोल सम्पत्ति भनेको नै तपाईँको प्रभुमा जति आत्माहरू आउँछन्, ल्याउँछौँ नि हाम्रो प्रार्थनाद्वारा, हाम्रो मेहनत परिश्रमद्वारा, त्यो चाहिँ तपाईँ र हाम्रो सबैभन्दा बहुमूल्य सम्पत्ति हुन्। किनभने यो कसरी हामी बहुमूल्यको संज्ञा मैले दिँदैछु भने, अब यसरी वचनमा लेखिएको छ, तिमीले यो संसार नै हात पारे तापनि यदि आत्मा गुमायो भने तिमीलाई के फाइदा भनेर त्यसमा प्रश्न सोधिएको छ। यसको मतलब के त भन्दाखेरि, हेर्नुहोस् न, यो संसार बेच्दाखेरि जति पैसा आउँछ नि, त्यो पैसा भन्दा पनि, त्यो मूल्य भन्दा पनि एउटा आत्माको मूल्य चाहिँ बढी हुन्छ भन्ने कुरा स्पष्ट हामी बुझ्छौँ नि है। यस कारणले अब तपाईँ र मलाई पनि आज परमेश्वरले उहाँको आफ्नो साक्षी यसरी ठहराउनु भएको छ। कोसँग भन्दाखेरि उहाँको प्रिय पुत्र हाम्रो मुक्तिदाता प्रभु येशूसँगै हामीलाई चाहिँ के गर्नुभएको छ त भन्दाखेरि चाहिँ उहाँको साक्षी ठहराउनु भएको छ। उहाँको साक्षी बन्नको लागि पृथ्वीको छोर छोर कुना कुनामा उहाँको साक्षी बन्नको लागि। त्यस कारणले तपाईँ र मेरो उत्तरदायित्व आज दोहोरो उत्तरदायित्व छ। हामी अत्यन्तै संवेदनशील भएर हामीले जीवन जिउनु पर्ने हुन्छ। त्यसै कारणले हुन त मैले यसो भनिरहँदाखेरि मैले त्यो कुरालाई राम्ररी बुझेर त्यो कुरालाई मैले पक्रिराखेको छु भन्नु खोजेको मैले होइन, तर हामीले यति ठुलो हाम्रो एउटा उत्तरदायित्वलाई बुझेर हामीले साँच्चीकै त्यो प्रकारले जिउनु छ। संसारमा हेर्नुहोस् न, तपाईँ र हामीले यसरी भनिरहँदाखेरि त वास्तवमा एउटा सांसारिक भाषामा भन्ने हो भने एक राष्ट्र, एक राष्ट्र दुईटा प्रणाली। हामी मानौँ हामी एउटा राष्ट्र हौँ, तर नीति चाहिँ जो राज्यको नीति चाहिँ, राज्यको मूल नीति चाहिँ दुईवटा छ हाम्रो लागि। हेर्नुहोस् त कस्तो होइन, गर्दा चाहिँ हामी विश्वासी, हामी भौतिक शरीरमा छौँ, तर हामीसँग नीति चाहिँ, व्यवस्था चाहिँ कतिवटा छ, दुईवटा व्यवस्था छ। संसारको व्यवस्थामा पनि तपाईँ हामीले खरिखट्टै गर्नुपर्ने हुन्छ, त्यहाँ पनि कहीँ तपाईँ र म चुक्नु हुँदैन। त्यसो त परमेश्वरको राज्यको नीतिमा पनि, त्यो राज्यको मूल नीतिमा पनि तपाईँ हामीले कर्रै गर्नुपर्छ, कति पनि तलमाथि नगरिकन हामीले त्यसरी जिउनु पर्ने हुन्छ। त्यसै कारणले हाम्रो यो दोहोरो उत्तरदायित्वको जीवन साँच्ची नै एउटा चुनौतीपूर्ण जीवन छ तपाईँ र मेरो। त्यस कारणले गर्दाखेरि हामी धेरै संवेदनशील हुनु परेको छ। आज हामी धेरै सिरियस भएर हामीले जीवनलाई आज हामीले अगाडि बढाउनु छ, किनभने तपाईँ र मेरो मात्रै जीवनको सवाल भएको भए त्यस्तो केही थिएन, त्यति ठुलो कुरा थिएन। तर तपाईँ र मेरो आफ्नो जीवनसँगै एक दोस्रोको जीवन अनि गैर विश्वासीहरूको जीवनलाई पनि हाम्रो जीवनसँग आज गाँसिएको छ। त्यो उत्तरदायित्व पनि त्यहाँनिर गाँसिएको कारणले हामी कति आज संवेदनशील व्यक्तिहरू छौँ। त्यसै कारणले त आज परमेश्वरले तपाईँ र मलाई यसरी आफ्नो साक्षीको लागि ठहराउनु भएको छ। र यो कुरालाई हामीले पढ्दा हुँदी, हामीले सुन्दा हुँदी त त्यति गहकिलो नलाग्ला, त्यति गहन नलाग्ला, तर हामीले सोचौँ त, हामीले साँच्ची नै सोचौँ न, प्रभु येशू मसीहको साथमा तपाईँ र हामी हिँडेर, तपाईँ र हामी जिएर यो काम गर्दा हुँदी यो सजिलो कदापि छैन। पल पलमा, पाइला पाइलामा चुनौती नै चुनौती छ हाम्रो लागि। तथापि अब अघि मैले यहाँ बहिनी निर्मलाको नाम जोड्दैछु मैले, गर्दा चाहिँ उनी अब अहिले बहिनी, तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू आज जो रोमानियाको बुकरेस्टमा पुग्नु भएको छ, जुन चाहिँ अब अहिले जुन चाहिँ एउटा श्याम सागर भन्छ, ब्ल्याक सी भन्छ, त्यहाँको त्यो सँगै गाँसिएको छ अब रोमानिया देश। त्यहाँ गर्दाखेरि चाहिँ त्यो राजधानी बुकारेस्ट त लगभग अब 1000 किलोमिटर टाढो पर्छ जुन अब सागरदेखि, श्याम सागरदेखि। र मैले भन्नु के खोज्दैछु भने अब बहिनी अनायासै त्यहाँ पुग्नु भएको हो भनेर म भन्दिनँ। अनि बहिनीले चाहिँ अब भाग्यवश त्यहाँ पुग्नुभयो भन्ने पनि मेरो भनाइ होइन। बहिनी जति पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँ हुनुहुन्छ त्यहाँ कुनै न कुनै परमेश्वरको योजना छ त्यहाँ। यदि परमेश्वरको योजना नभएको भए तपाईँको त्यहाँ जाने विचार र त्यो प्रयासमा अथवा त्यो प्रोसेसमा केही न केही बाधा हुन्थ्यो, तपाईँ जानु पाउनुहुन्न थियो, जानुहुन्न थियो। आज तपाईँ स्वदेशमा काहीँ न काहीँ हुनुहुन्थ्यो। तर त्यहाँ तपाईँ पुगिसक्नु भएको कारणले त्यसमा परमेश्वरको अवश्य पनि केही न केही योजनाहरू, केही न केही उहाँको चाहनाहरू त्यहाँनिर इच्छा चाहनाहरू गाँसिएका छन्। त्यसै कारणले अब त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको छ र तपाईँहरूले अब प्रत्यक्ष र परोक्ष ढङ्गले तपाईँहरू अथक ढङ्गले, अविरल ढङ्गले तपाईँले प्रार्थना गरिदिइरहनु भएको छ, गरिरहनु भएको छ, गरिरहनु हुनेछ। र यो सेवा, यो सङ्गतिलाई पनि तपाईँले त्यहाँनिर सुरुवात गरिसक्नु भएको छ। प्रभुलाई धन्यवाद भएका होस्, किनभने दियो जलिरहोस् भनेर यहाँ व्यवस्थाको पुस्तकमा लेखिएको छ। यसको मतलब हो तपाईँ र हाम्रो चाहिँ के हो, आत्माको दियो, आत्मासँगको एउटा सङ्गति चाहिँ भइरहनु पर्ने हुन्छ। त्यसै कारणले प्रार्थना गरिरहनु पर्ने हुन्छ, परमेश्वरसँगको सम्बन्धलाई सुदृढ बनाइरहनु पर्ने, निरन्तरता दिइरहनु पर्ने हुन्छ। त्यही कारणले हजुरले त्यो गरिरहनु भएको छ। प्रभुलाई धन्यवाद भएका होस्। र हामी पनि निरन्तर त्यसको तपाईँहरूको त्यहाँको कामको लागि, विशेष प्रभु परमेश्वरको कामको लागि र तपाईँको आफ्नो भौतिक कामको लागि, तपाईँको भौतिक शरीरको लागि, आफ्नो स्वास्थ्यको लागि, तपाईँको परिवार, तपाईँको स्थानीय मण्डली आफ्नो आफ्नो ठाउँमा, यसको लागि पनि हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ, गरिरहौँ। हामी आपसमा हामी नै त हो आखिरी संसारमा हामी जुनसुकै कुना काप्चामा किन नहौँ, तर हाम्रो सेवाकाईद्वारा अथवा हाम्रो प्रयासद्वारा, हाम्रो मेहनतद्वारा, हाम्रो जुन सर्भिसद्वारा आज परमेश्वरको महिमा हुन्छ। र आज पृथ्वीका यति धेरै मानिसहरू आज परमेश्वर रहित छन्, मुक्ति रहित छन्। अब उनीहरूको लागि पनि तपाईँ हामीले निरन्तर यसरी जो भक्ति गरिरहेका छौँ, सेवा गरिरहेका छौँ परमेश्वरसँग, किनकि त्यो आत्माहरूलाई जित्नुको लागि, ती आत्माहरूलाई प्रभुमा ल्याउँ, प्रभुमा आउन् भन्नुको लागि। र हाम्रो एउटा अभियान भनेको कि तपाईँ हाम्रो अभियान भनेको मलाई यस्तो लाग्छ, बाँचौँ, आफू बाँचौँ, अरूलाई पनि बचाउँ, बाँचौँ र बचाउँको अभियान हामीले आज बोकेर हिँडेका छौँ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो प्रभुलाई धन्यवाद होस्, किनभने तपाईँ र मलाई, तपाईँ र हामी जस्तो को थियौँ र, तर आज उहाँले मेरो गवाही तिमीहरू हौ भनेर आज उहाँले हामीलाई भन्दै हुनुहुन्छ। अनि स्वयं आफ्नो प्रिय पुत्र हाम्रो मुक्तिदाता प्रभु येशूसँग पनि हामीलाई जोडिरहनु भएको छ सँगै सँगै। त्यही कारणले हाम्रो प्रभुले हामीलाई सहायता गर्नुभएको नै छ र यही अर्थमा हामीले पनि अब दुःख सुखमा सङ्गति गरिराखेको यो बेलायत जग्गामा अब अहिले त धेरै ठाउँमा यसरी जो भेला हुने अब हामी मण्डली भन्छौँ। अब जुन ठाउँमा भेला भएर हामी सङ्गति गर्छौँ त्यसैलाई हामी मण्डली भन्छौँ। कुनै भौतिक भवनलाई हामी मण्डली भन्दैनौँ, तर हाम्रो जो बोलाइएकाहरूको भेला हुवाईलाई नै हामीले चाहिँ त्यो जमातलाई नै, त्यो जत्थालाई नै, त्यो सङ्गतिलाई नै हामी मण्डली भन्छौँ। त्यही कारणले गर्दा चाहिँ आज यहाँ पनि लगभग 10, 12, 13 ठाउँमा प्रभुको काम भइसकेको छ र 13 ठाउँमा प्रभुको अब यसरी जो चार लङ्गरको सेवा पनि भइराखेको छ। त्यसलाई चाहिँ यहाँले प्रार्थना गरिदिनै रहनु भएको छ। कतिले त यहाँले भिजिट गरिसक्नु भएको छ हामीलाई यहाँ युकेमा। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँलाई पनि प्रभुले आशिष दिनुभएका होस्। अब निकट भविष्यमा पनि प्रत्यक्ष रूपले पनि हजुरले भिजिट गर्ने हामीलाई प्रयास गर्नुहोला। अब परोक्ष ढङ्गले त बेलुका बिहान गरि नै रहनु भएको छ हजुरले, हामीले आपसमा गरि नै राखेका छौँ। त हामी परोक्ष ढङ्गले प्रत्यक्ष ढङ्गले पनि यदि प्रभुले हामीलाई समय दिनुभएको खण्डमा त्यस्तो पनि हुन सकोस् भन्ने मलाई लाग्छ। त्यही कारणले अब हामी धेरै समय त अब मैले धेरै समय लिनु मिल्दैन होला बहिनी, गर्दाखेरि चाहिँ अब जस भनिदिनुहोस् ल, समय भनिदिनुहोस् ल, किनभने मैले समय हेरेको छुइनँ। म चाहिँ अलिकति भुलकट मान्छे हो, एकदम छिटो छिटो भुलिहाल्ने मान्छे। हाम्रो भाइ बहिनीहरूले मलाई भनिदिनु भन्न अनुरोध गर्छु म। अनि यहाँनिर यो हामीले यसरी 11 पदमा म पढ्दैछु, म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै पनि उद्धारकर्ता छैन भनेर यहाँनिर उद्धारकर्ता अरू कोही पनि छैन। उद्धारकर्ताको चक्करमा, मुक्तिदाताको चक्करमा म पनि धेरै समय व्यतीत गरेको मान्छे हुँ। लगभग मैले ठक्कै 40 वर्ष समय व्यतीत गरेको छु संसारमा। 40 वर्ष ठक्कै 40 वर्ष 3 महिना हुँदाखेरि मैले प्रभुलाई बुझ्न सकेँ, जान्न सकेँ, भेट्न सकेँ। त्यसै कारणले एउटा यस्तो घटना छ, मेरो बुवा चाहिँ किराँतीहरूको पुरेत हुनुहुन्थ्यो। मेरो बुवाले 3 पुस्ता पुरा गर्नुभएको थियो किराँतीहरूको पुरेत गर्नु काम गर्नेमा। अनि त्यसपछि त्यो पुरेतको काम चाहिँ मलाई दिइएको थियो अनि मलाई तालिम गराइएको थियो। हाम्रो चाहिँ कुनै लिखित त्यस्ता दस्तावेजहरू हुँदैन, पुस्तक हुँदैन, तर त्यसलाई मुद्दुम भन्ने गर्छ। त्यो चाहिँ मुखस्थ गर्नुपर्छ, त्यो चाहिँ त्यस्तो खाले त्यो अलिक गाह्रो कुरा थियो। त्यसले चाहिँ त्यो विषयमा मलाई यसरी ठहराइएको थियो। त्यो कुरामा जसरी अनि मेरो बुवा चाहिँ सपनादर्शी हुनुहुन्थ्यो। उहाँले सपना देखेको सपना चाहिँ त्यो सपना पुरा नभई नछोड्ने उहाँको त्यस्तो थियो। त्यो कारणले मेरी आमाले जहिले पनि कराउनुहुन्थ्यो बुवालाई, तपाईँको सपना नबताउनु नै ठिक छ बरु हामीलाई, किनभने हामीलाई त्रास हुन्छ, दुःख हुन्छ, एकदमै पीडा हुन्छ, किनभने कहिले पनि असल कुरा पुग्दैन, नराम्रो कुराहरू मात्रै हुन्छ भनेर चाहिँ मेरी आमाले भन्ने गर्नुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ सेयर गरिहाल्नुहुन्थ्यो सपना। अनि त्यो सपना चाहिँ ठक ठक पुरा हुने गरेर मैले पनि धेरै अनुभूति गरेको छु मेरो बुवाको सपनालाई। त्यस कारणले मेरो बुवा यस्तो यस्तो भएछ, 4 वर्षको उमेर थिएछु म, अनि मेरो कान्छा भाइ जन्मिसकेको रहेछ। 4 वर्षको उमेर हुँदाखेरि 3 वर्ष फरक रहेछौँ हामी दाजुभाइमा। अनि भाइ भर्खर जन्मिनु भएको रहेछ। अनि म चाहिँ 4 वर्षको उमेरमा अनि एकदमै बिमार हुने, म चाहिँ जहिले पनि पेटको बिमारी अनि त्यो विभिन्न किसिमका रोग बिमारले म चाहिँ जहिले पनि ग्रस्त हुने। त्यहाँदेखि त एक दिन त्यो समय चाहिँ अत्यन्तै बिमारी भएर चाहिँ म चाहिँ सबैले माया मारेछन्, दाजुभाइहरूले माया मारेछन्, पण्डितले पनि माया मारेछ, धामीले पनि माया मारेछन्। अनि मेरो बुवा आमालाई भन्नेछन्, आशा नगर्नु, यो तिमीहरूको छोरा छोरा बन्दैन, मान्छे बन्दैन भनेर भनिदिएछन् आमा बाउलाई पनि। अनि आमा बाउ पनि भयङ्कर निराश भएछन्। अनि एक राति त अब अवश्य नै रातभरि चाहिँ अब छोरा बाँच्दैन भन्ने अवस्थामा म थिएछु। अनि त्यहाँदेखि चाहिँ राति एकदम साह्रो परेको अवस्थामा रातभरि बुवा आमाले मलाई पर्खिनु भएछ, रुङ्नु भएछ। अनि बुवाले चाहिँ आमालाई भन्नुभएछ, फिकर नगर्नु बुढी, हाम्रो छोरा केही पनि हुँदैन, म भोलि बिहानै उठेर सोलु जिल्लामा गएर, हाम्रो ओखलढुङ्गा जिल्ला सोलु जिल्लामा एकजना नामी धामी थिएछ, अनि त्यो धामी लिएर चाहिँ झारफुक गराउनुपर्छ, हाम्रो छोरा ठिक हुन्छ भनेर सान्त्वना बुवाले चाहिँ यसो आमालाई सान्त्वना दिनु भएछ, भयो अरे।
बुवाले भनेअनुसार अनि आमाले भनेअनुसार। त्यसपछि चाहिँ अब बुवालाई पनि पक्का स्योर छ, रातभरिमा मेरो छोरा चाहिँ बाँच्दैन, मर्छ भनेर। अनि त्यहाँदेखि त बिहान पख हुँदाखेरि चाहिँ मेरो बुवा चाहिँ सट्टै निदाउनु भएछ। अनि त्यो सपनामा चाहिँ एकजना एकदमै अस्वाभाविक व्यक्ति आउनुभएछ त्यहाँ। अनि सेताम्मे उहाँको कपालहरू दारीजुङहरू सेताम्मे, लुगा सेताम्मे थियो रहेछ उहाँको बुवाको भनाइअनुसार। अनि त्यहाँ आइपुगेर यसो मलाई हेर्नु भएछ, म चाहिँ त्यो पानीबाट बाहिर निकालेको माछा जस्तो मुख मात्रै उ गर्ने, त्यस्तो चलाउने त्यस्तो थिएछु। त्यति भएपछि चाहिँ त्यो व्यक्तिले भन्नुभयो मेरो बुवातिर फर्केर, तिम्रो छोरा 40 वर्षको उमेरसम्म केही पनि हुँदैन भनेर चाहिँ त्यो व्यक्ति चाहिँ यसरी अल्पिनु भएछ। त्यहाँ ऊ चाहिँ त्यहाँ अल्पिनु भयो, त्यहाँ हराउनु भयो। त्यहाँदेखि ठक्कै बुवा बिउजिनु भयो। त्यहाँदेखि बुवाले थाहा पाउनु भएछ, मेरो छोरा चाहिँ 40 वर्षपछि मात्रै मर्ने, 40 वर्षसम्म उमेर रहेछ, आयु रहेछ भन्ने थाहा पाउनुभयो मेरो बुवाले। अनि त्यहाँदेखि चाहिँ मेरो आमालाई भन्नुभएछ, अब कहीँ जानु पर्दैन, हाम्रो छोरा केही पनि हुँदैन, यस्तो मैले सपनाको दर्शन देखेको छु, एकजना व्यक्ति आउनुभयो र मलाई यस्तो भन्नुभएको छ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ साँच्चै म मरिनछु। त्यसो गर्दा हुँदी अब मैले 40 वर्षको कुरा गर्दैछु अघिदेखि। अब 40 वर्ष 3 महिना हुँदाखेरि 2004 सालको फेब्रुअरी महिनामा, माफ गर्नु, मार्च महिनाको 20 तारिकमा मैले प्रभुलाई ग्रहण गरेको मेरो मुक्तिदाता भनेर स्थानीय समय बेलुकाको 8 बजे मा चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। त्यो ठाउँ चाहिँ थियो ब्रुनाई, जो मलेसियाको एउटा सानो छेउमा एउटा सानो देश छ, राजतन्त्र भएको देश ब्रुनाईमा म पुगेको थिएँ कामको सिलसिलामा। त्यहाँनिर मैले प्रभुलाई ग्रहण गर्नु पुगेँ र मैले त्यतिखेर स्मरण गरेँ, मैले त्यतिखेर सम्झना गरेँ मेरो बुवाले भन्नुभएको कुरा। मेरो बुवा त 2000 सालमा बित्नुभयो, अङ्ग्रेजी 2000 वर्षमा 2000 सालमा बित्नुभयो र 2004 सालको कुरा गर्दैछु मैले। 2004 सालमा चाहिँ म ठक्कै 40 वर्ष पुगेर 3 महिनामा टेकेको रहेछौँ। गर्दाखेरि चाहिँ त्यस प्रकारले अब म त्यतिखेर स्मरण गरेँ, मेरो बुवाले देख्नुभएको, मेरो बुवाले त त्यो व्यक्ति चाहिँ एकजना बाबाजी भन्नुभयो उहाँले, तर बाबाजीले खासै त्यस्तो सेतो लुगा लाउनेहरू थोरै हुन्छन्, गेरु लाउँछन् प्रायः जसो। तर मलाई त्यतिपछि थाहा भयो कि त्यो चाहिँ प्रभु यीशु मसीहको त्यो एउटा ऊ थियो, त्यो एउटा देखिने एउटा ऊ रूप थियो, त्यो एउटा है गर्दाखेरि चाहिँ आकृति थियो। गर्दाखेरि चाहिँ अब उहाँ प्रभु यीशुले 40 वर्षसम्म तिम्रो छोरा मर्दैन भनेर भनिसकेपछि चाहिँ मेरो बुवा आमाहरू ढुक्कै हुनुभयो। तर पनि 40 वर्षको उमेर त फेरि छोराको उमेर त साह्रै कम्ती हो। त्यसै कारण मेरो बुवाले के भन्नुहुन्थ्यो भने चाहिँ 40 वर्षसम्म मात्रै तिम्रो आयु छ पृथ्वीमा, त्यस कारणले तिमीभन्दा अगाडि म नै मर्नुपर्छ, तर तिमी मर्नु हुँदैन, यो मलाई धेरै दुःख हुनेछ भनेर मेरो बुवाले भनिरहनुहुन्थ्यो। अनि मैले भन्ने गर्थेँ, ठिकै छ बुवा, अब मान्छेको उमेरको जेठो कान्छो त कोही पनि होइँदैन, त्यसै कारणले गर्दा त्यसमा केही पनि छैन, जति दिन पृथ्वीमा बाँचिन्छ त्यति दिन जलसम्म हामीले सङ्घर्ष गर्नुपर्छ भनेर मैले बुवालाई भन्ने गर्थेँ। तर प्रभुलाई मैले यसरी ग्रहण गर्नुपर्ने थियो। मेरो बुवा भन्नुभएको भए मैले कदापि प्रभुलाई ग्रहण गर्ने थिइनँ, सक्ने थिइनँ। उहाँ त मलाई त अब पुरेत सिकाइएको, पुरेतको काम मलाई त अब थमाउनुको लागि तयारी भएको व्यक्ति समयमा। तर मेरो बुवा चाहिँ 2000 सालमा बित्नुभयो। कुनै त्यस्तो ठुलो समस्या पनि थिएन। उहाँ एकदमै यङ उमेरमा नै, उहाँ त कति 75 वर्षको उमेर हुँदाखेरि नै उहाँ चाहिँ बित्नुभयो। त्यही कारणले त्यसपछि मेरो लागि अब ढोका खुलेछ, सिधै कुरा, जो मेरो बुवाले देख्नुभएको सपना पुरा भयो। त्यसै कारणले अब यो सौभाग्य पायौँ, नत्र भने त मैले पनि ती सारा जजमानहरूलाई नरकमा ताँती लगाउनु पर्ने थियो। त्यसको ऊ चाहिँ म हुने थिएँ, त्यहाँनिर यो व्यक्ति हुनुपर्थ्यो, त्यहाँको जवाबदेही र अब यसरी जो ऊ चाहिँ त्यसले गर्दा चाहिँ तर त्यसो हुनु परेन। त्यसले प्रभुप्रति म धेरै आभारी छु, किनभने त्यत्रो ठुलो पाप गरिन्थ्यो, हुने नहुने काम गरेर, हुने नहुने पुजेर गरेर अब यसरी बर्बाद गरिन्थ्यो, समयलाई बर्बाद, पैसा बर्बाद गरिन्थ्यो, जीवन बर्बाद गरियो। तर प्रभु येशूमा आइसकेपछि पो अब यसरी आँखा खुलेको जस्तो भयो, होस खुलेको जस्तो भयो। व्यर्थैमा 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 जीवन बितेछ, व्यर्थैमा पैसा खर्च गरिएछ भन्ने अब लाग्छ, कहिलेकाहीँ मलाई त्यस्तो हुन्छ। तर पनि प्रभुलाई धन्यवाद भएका होस्। अब प्रभुको आफ्नो समयमा तपाईँ हामीलाई प्रभुले आफ्नो हामीमा उहाँले हामीलाई गाँच्नु भएको छ। त्यसले चाहिँ अब यही कारणले अब उहाँलाई हामीले जो प्रभुलाई तपाईँ हामीले ग्रहण गऱ्यौँ आफ्नो समयमा, ग्रहण भन्ने कुरा वास्तवमा सरेन्डर हो, हामीले समर्पण गरेको परमेश्वरलाई हाम्रो जीवन। त्यसै कारणले त सरेन्डर गरेको समर्पित जीवनलाई नै हामी विश्वासी जीवन भनेको हो। समर्पणलाई नै हामीले विश्वास भनेको, बिलिभ भनेको हो। त्यसै कारणले अब यसरी त्यो कुरालाई हामी याद थाहा छ। त त्यसै कारणले त त्यही कारणले उहाँले चाहिँ मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने अनि नियुक्ति पनि गरेँ भनेर प्रभुले भन्नुभयो। यो कुरा तपाईँ हामीलाई थाहा छ। यूहन्नाको पुस्तक 15 अध्याय 16 पदलाई फेरि पनि म बहिनीलाई अनुरोध गर्छु, प्रिय बहिनी, तपाईँले नै पढिदिनु हुन अनुरोध गर्छु ल म यूहन्ना 15 को 16 पदलाई पनि।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ। अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
हुन्छ, धन्यवाद बहिनी। यहाँनिर कति राम्रो प्रकारले भन्नुभयो, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्ति गरे। अनि र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। है, कति सुन्दर कुरा यहाँनिर है। गर्दाखेरि चाहिँ हामीले त मैले तपाईँ हामीले त खोजेको त कसलाई खोजेको भन्दाखेरि त देउतालाई नै खोजेको, ढुङ्गा अब परमेश्वरको सृष्टिलाई मात्रै खोजेर पुजेको मान्छे हामी। तर वास्तवमा परमेश्वरले पो तपाईँ र मलाई त खोजिरहनु भएको थिएछ। त्यो समयको भरपुरीमा, त्यो समय सापेक्ष उहाँले हामीलाई भेटाउनु भयो र उहाँले हामीलाई भेटाउनु मात्रै भएन, उहाँले हामीलाई नियुक्ति पनि गर्नुभयो है। हामी त नियुक्ति पाएको मान्छे पो त। तपाईँ हामीले पनि त हामीलाई अनुभव छ नि त। अब संसारको राजनीतिको कुरा गर्दा हुँदी हामीले पनि हाम्रा यसरी अगुवाहरूलाई, नेताहरूलाई, देश हाँक्ने, देशलाई, देशको यसरी शान्ति सुरक्षा र समृद्धिको विषयलाई ध्यानमा पुर्याउँछु, म यो कुरालाई पुरा गर्छु भनेर अनेकौँ प्रकारका यसरी वादा गर्दै अब यसरी जो राज्यको मूल नीतिमा आएर काम गर्नु चाहने नेताहरूलाई तपाईँ हामीले पनि त अब यसरी मतदान गरेर हामीले पठाउँछौँ, केन्द्रमा पठाउँछौँ, अब आफ्नो उसमा निकायमा पठाउँछौँ र उनीहरूले अब देशको लागि त्यो सोचेर काम गर्छन्। कतिले गर्छन्, कतिले गर्दैनन्, तथापि हामीले चुनेर उनीहरूलाई यसरी पठाउँछौँ है। गर्दाखेरि चाहिँ त्यही कुरा आज यहाँ परमेश्वरले, मैले त्यो कुरा याद आयो मलाई। राजनीतिको कुरा त हामीले गर्नु खोजेको त होइन, तर पनि के गर्ने त अब राजनीति भनेको राज्यको मूलनीति हो, त्यो कुनै नराम्रो कुरा होइन। राज्यको मूलनीतिभित्र तपाईँ हामी अहिले पनि हामी त्योसँग कनेक्सन भइराखेको हुन्छौँ। त्यसको प्रभावमा तपाईँ हामी जहिले पनि पर्छौँ, मान्छे त पर्छौँ नै पर्छौँ। सारा परमेश्वरको सृष्टि जति पनि थोकहरू छन् ती पनि राज्यको मूलनीतिभित्र नै पर्छन्। एउटा उदाहरणको लागि पानीको संरक्षण गर्नुको लागि राज्यले कुनै नीति बनाउँछ होइन र, त्यस्तो बनाउँछ। हावापानीको संरक्षणको लागि राज्यले कुनै नीति बनाउँछ। कुनै पनि पशुहरूको आफ्नो अधिकारको लागि राज्यले नीति बनाउँछ, मूलनीति बनाउँछ, अनि त्यस कारणले उनीहरू सुरक्षित हुन्छ। आज तपाईँ र मेरो जीवनको लागि पनि, हाम्रो सेवाको लागि पनि राज्यले आफ्नो ठाउँमा राज्यले यो विषयलाई यसरी ध्यान दिन्छ, राज्यले यो विषयमा ध्यान पुऱ्याएको हुन्छ। त्यही कारणले राजनीतिको कुरालाई गर्नु पर्दाखेरि राज्यको मूलनीतिमा हामी सबै समावेश हुन्छौँ, सबैजना कनेक्सन भएका हुन्छौँ वास्तवमा चाहिँ। त्यही कारणले आज परमेश्वरले पनि आफ्नो राज्यको लागि तपाईँ र हामीलाई यति ठुलो विश्वास गरेर उहाँले भरोसा गरेर तपाईँ र मलाई आज उहाँले चुन्नु भएको छ, नियुक्ति गरिसक्नु भएको छ। किन भन्दाखेरि चाहिँ फल फलाउको अब है गर्दाखेरि चाहिँ यो अचम्म कुरा पो छ त। त्यसले चाहिँ आज परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अब फलको अर्थ हामीलाई थाहा छ, यो आत्मिकी भाषा हो, बाइबल एउटा बाइबलिक भाषा, आत्मिकी भाषा हो। तथापि फल फलाउनु भन्ने कुरा हामीले सिधा कुरा सुन्ने बुझ्ने हो भने चाहिँ अब हामीलाई थाहा छ, अब आत्मिकी फल त गलातीको पुस्तकमा छ 5 अध्यायमा, त्यो 22 र 23 पद होला। गर्दाखेरि चाहिँ अब त्यो कुरा यो पढिहालौँ न, किनभने अब यो कुरा आइगयो सन्दर्भमा, अब त्यो पढौँ त। दया गर्ने बहिनी हजुरले नै पढिदिनु भन्न अनुरोध गरेँ मैले। ल, गलाती 5 को 22 र 23 हामीलाई एकदम मुखस्थ छ त्यो वचन, त्यो अझै पनि पढौँ हामीले।
तर आत्माका फल हुन् प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम र यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
हुन्छ, धन्यवाद बहिनी। यहाँनिर हामीले हेऱ्यौँ दुईटा पदमा गएर जम्मा आत्माको, पवित्र आत्माको फलहरू चाहिँ जम्मा हामीले 9वटा पाउँदैछौँ यहाँ। त्यसलाई सुरुमा प्रेमको कुरा गर्छ यहाँ, त्यहाँदेखि चाहिँ आनन्दको कुरा गर्छ, त्यहाँदेखि शान्तिको कुरा गर्छ है। गर्दा चाहिँ त्यो एवं रीतिले यहाँनिर यसरी व्याख्या गरिएको छ। त्यसले चाहिँ अब यसको मतलब हो, अब यसलाई त भन्नु सजिलोको लागि, परमेश्वरले व्याख्या गर्नुको लागि सजिलोको लागि यो भन्दै हुनुहुन्छ, तर यसलाई हामीले कुन प्रकारले लिउँ भनेको चाहिँ लिउँ हो भने चाहिँ शान्ति, सुरक्षा र समृद्धि नै आउँछ यो भित्र। आखिरी घुमाएर यही कुरा नै आउँछ यो भित्र। र ती कुराहरूको समृद्धि होस् अथवा उन्नति होस्, त्यो कुराहरूमा चाहिँ उन्नति होस्। अब यो 9वटा जुन पवित्र आत्माको फलहरू छन्, यो कुरामा चाहिँ हाम्रो दैनिक जीवनमा, हाम्रो विश्वासी जीवनमा यो कुरामा चाहिँ जहिले पनि उन्नति होस्, समृद्धि भइरहोस् भन्ने कुरा हो। हामीले प्राप्त त गऱ्यौँ, हामी मुक्ति त पायौँ, हामीले भ्यासम्म, जानेसम्म, सकेसम्म सङ्गतिलाई, सेवालाई पनि हामीले दिइराखेका छौँ, यो राम्रो कुरा। तर त्यो ती मात्रैले काफी छैन। यो 9वटा विषयहरू छन्, यो अति आवश्यक विषय हो। हामी विशेष हामी मानव समाजको लागि, विशेष त हामी मसीही हाम्रो उसको लागि नै, यो समाजको लागि चाहिँ अति अपरिहार्य विषय छ। त्यसलाई चाहिँ यी कुराहरू, यी 9वटा कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले यसको चाहिँ अभ्यास गरिरहनु पर्ने, यसको साधना गरिरहनु पर्ने हुन्छ। हामीले त्यो एकैचोटि त्यो कुरा परमेश्वरलाई हामीले मुक्ति पाउँदैमा, परमेश्वरको आत्मा प्राप्त गर्दैमा ती एकैचोटि सबै कुरा भइसकेको छैनन्। त्यो हुन सक्दैन त्यो कुरा। त्यो त दैनिक हाम्रो जीवनको विभिन्न किसिमका परिवेश, परिस्थिति, उतार चढावको बिचमा पनि हामीले यो कुरालाई चाहिँ हामीले अभ्यास गरिरहनु पर्ने कुरा हो, यसको अनुभूति गरिरहनु पर्ने कुरा हो। त्यही कारणले गर्दा चाहिँ मैले यो फलको कुरा गर्दैछौँ। यो बुझ्न सजिलोको लागि हामीले यो बाइबलमा सजिलो प्रकारले परमेश्वरले हामीलाई यसरी बताइदिनु भएको कुरा हामी देख्छौँ। गर्दा चाहिँ अब यसरी यो कुरा है, गर्दा चाहिँ अब यो कुरा हामीले कति ठाउँमा चाहिँ हामीले त्यति मतलब त्यति गम्भीर हामी हुँदैनौँ रहेछ। मै हुँदिनँ, मेरै आफ्नै गवाई मैले भन्नुपर्ने हुन्छ, किनभने हामी इमान्दारीपूर्वक बोल्छौँ तपाईँ हामी। त्यसलाई चाहिँ अब सबैभन्दा कमजोरी मान्छे म नै हो, किनभने वचन जो व्यक्तिले वचन बाँड्छ त्यो व्यक्तिलाई नै सारा वचनले चाहिँ त्यो व्यक्तिलाई नै फोकसिङ गरिरहेको हुन्छ नि त। बाइबल पल्टाउँदाखेरि त अब मैतिर त यो सबै वचन फर्किराखेको हुन्छ, त्यो वचनले त मलाई नै प्रतिबिम्बित गरिराखेको हुन्छ। त्यसले चाहिँ हामी यस्तो अवस्थामा भएको खण्डमा हामीले उन्नति गर्न सक्दैनौँ। हामीले यो कुराहरूमा हामीले अभ्यास गर्ने हामीलाई त्यो हुँदैन, हामीलाई त्यो बोझ हुँदैन, जलन हुँदैन। त्यही कारणले यो कुरा लेखेको छ। त यदि हामीले यो विषयलाई हामीले साँचो प्रकारले बुझेनौँ, यो विषयलाई हामीले गम्भीर प्रकारले यो विषयलाई लिएनौँ र यो विषयमा हामी रहेनौँ भने चाहिँ यसको ऊ चाहिँ के हुन्छ त, यसको ऊ चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ, यसको प्रतिफल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर यो दया गरिकन यो उसमा त्यो फल नफलाउने जति जो ऊ चाहिँ यसरी जो आगोमा फालिनेछ भनेर लेखेको छ नि है। फल नफलाउने हाँगा अथवा रुखलाई चाहिँ ढालिनेछ भनेर स्पष्ट लेखेको छ नि। यो एउटा पढिहालौँ त, किनभने त्यो कुराद्वारा पनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। मत्तीको पुस्तक बुक अफ म्याथ्यू च्याप्टर 7 मा हामी हेर्छौँ। 7 को चाहिँ यो हामी 19 पदलाई पढ्छौँ। बहिनी हजुरले नै पढिदिनुहोस् ल, 7 को 19 पदलाई।
असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ।
हजुर, अब यदि हामीले, अब धन्यवाद बहिनी, यदि हामीले यो विषयलाई गम्भीर प्रकारले लिएनौँ र यो विषयमा गम्भीर हामी भएनौँ भने अब यसको नतिजा चाहिँ यो रहेछ भन्दाखेरि चाहिँ अब परमेश्वरले तपाईँ र मलाई आज एउटा गम्भीरको सल्लाह दिँदै हुनुहुन्छ, उहाँले सुझाव दिँदै हुनुहुन्छ हामीले लाई असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। गर्दा चाहिँ अब हाम्रो समय पुग्दैन, त्यसै कारणले विशेष गरी अब यो साथै यो 9वटा त हामीलाई थाहा छ, यो 9वटा फलको विषयमा त हामीलाई धेरै थाहा छ। त्यसले गर्दा चाहिँ अब हामी धेरै हेर्दैनौँ, समय गयो। त्यस कारणले गर्दा एउटा दुईटा पद, एउटा दुईटा चाहिँ विषयमा पढौँला। सुरुमा अब यो प्रेमको विषयमा पढौँ हामी, लभको विषयमा गर्दा चाहिँ अब त्यो त हामीलाई स्पष्ट थाहा छ, किनभने प्रेमको परिभाषा यूहन्नाको पुस्तक 3 अध्याय 16 पदद्वारा नै दिइएको छ। यो सबैभन्दा सर्वोत्तम परिभाषा हो प्रेमको। यसले चाहिँ यो कुरा हामीलाई मुखस्थ छ, तर यो विषयमा पनि तपाईँ र म गम्भीर रहनु नितान्त आवश्यकता छ। किनभने यहाँ यो विषय चान्चुने विषय छैन। यो जुन विषयमा कुरा गर्दैछौँ र यो जुन विषय छ यो यूहन्ना 3:16 पदमा, यो चान्चुने विषय होइन। किनभने यहाँनिर चाहिँ अति ठुलो बलिदान छ यहाँनिर है। गर्दा चाहिँ दया गरिकन त्यो पनि बहिनी पढिदिनुहोस् ल, दया गरिकन यूहन्ना 16को 3को 16लाई हामीले पढिरहेकै हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हुन्छ, धन्यवाद बहिनी। म त चाहिँ अब साँचो स्वर्गीय प्रेमको परिभाषा अथवा ईश्वरीय प्रेमको परिभाषा यस्तो छ, यो परिभाषाले जो कोहीको हृदयलाई चाहिँ यसरी त्यत्तिकै अछुत राख्दैन है। साँचो प्रकारले यो कुरालाई हामीले जब हामी सम्झना गर्छौँ नि, हामी जब सम्झिन्छौँ नि, यो कुरा, यो विषयले कसैको हृदयलाई पनि यसरी अछुत राख्दैन, पक्कै पनि हृदयलाई यसरी छुएको हुनुपर्छ। यो वचनले छुन्छ नै अवश्य पनि, किनभने तपाईँ हामीलाई थाहा छ यो कुरा अघि। त्यसलाई चाहिँ यहाँ त परमेश्वरले आफ्नो एक मात्र प्रिय पुत्रलाई दिएर अझ तपाईँ र मलाई त बचाउनु भएको पो त, तपाईँ र मलाई त उहाँले भेटाउनु भएको पो त, नत्र भने हाम्रो त भेटघाटै थिएन, परमेश्वरसँगको भेटघाट हाम्रो छँदै थिएन। किन हामी टाढिएका थियौँ? किन भन्दाखेरि चाहिँ हाम्रो पाप, अधर्म र अपराधको कारणले उहाँले आफ्नो उहाँ हामीदेखि लुकिनु भएको थियो, लुक्नु भएको थियो र हामी पनि भाग्थ्यौँ। हामी किनभने उहाँको नाम लिने हामीलाई ऊ थिएन, अधिकार थिएन, कहिले पनि छँदै थिएन। तर आज प्रिय पुत्रलाई आज दिएर आज तपाईँ र मेरो परमेश्वरसँग सम्बन्धलाई यस्तो प्रकारले सुमधुर बनाउनु भयो परमेश्वरले। त्यसै कारणले प्रभुले हामीलाई यसरी आफ्नो प्रेम यसरी गर्नुभयो र यो कुरालाई जानेर अब यसको निचोड यही नै हो। यही कुरालाई जब हामीले गम्भीर प्रकारले सुन्छौँ, अब यो कुरालाई बुझ्छौँ र यो कुरालाई लिन्छौँ, त्यसपछि साँचो प्रेम हामीले पनि बुझ्छौँ र अब तपाईँ हामीले पनि यो प्रेमलाई वरिपरिका मानिसहरूमा, वरिपरिका सृष्टिका कुराहरूमा हामीले पनि अब त्यस्तो प्रकारले यो प्रेमलाई हामीले पनि यसरी अभ्यास गर्न सक्छौँ। त्यही कारणले यो यस्तो प्रेम जुन प्रेमद्वारा आज तपाईँ र म परमेश्वरसँग आज गाँसिएका छौँ, यही कुरा आज महान प्रेम भनेर लेखेको छ एक ठाउँ। यो the greater love is surrendering life for one another भनेर लेखेको छ यो कुरा। सबैभन्दा ठुलो प्रेम चाहिँ एक अर्काको निम्ति आफ्नो जीवनलाई दिनु नै, समर्पण गर्नु नै ठुलो प्रेम भनेर लेखेको छ। यो यूहन्नाको पुस्तकमै हो, यूहन्ना पुस्तकको 15 अध्यायको 13 पदमा यो कुरा लेखिएको छ। दया गरिकन हजुर बहिनी हजुरले नै पढिदिनुहोस् ल, 15को 13 पद होला यो, जहाँसम्म मलाई लाग्छ। ज्यू
आफ्ना मित्रहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो अरू प्रेम कसैको हुँदैन।
हजुर, धन्यवाद बहिनी। कस्तो अद्भुत कुरा छ भनेर तपाईँ र मलाई आज प्रभु येशूले साथी भन्नुभयो, साथी बनाउनु भयो। त्यसै कारणले उहाँले भन्नुभयो, मेरो पिताबाटको सबै गोप्य कुराहरू पनि म मेरो एकदम निकटको साथीलाई म बताउँछु भनेर भन्नुभयो नि त है। यस्तो पो त हामीलाई, त्यो भएर पो तपाईँ र मैले स्वर्गीय रहस्यहरू हामी कसरी बुझेका हुन्छौँ, कसरी बुझ्दैछौँ, कसरी बुझिन्छ भन्दाखेरि चाहिँ प्रभु येशू मार्फत हो नि त, प्रभु येशू मार्फत है। त्यो कारण जब हामी प्रभु येशूमा छौँ, साँच्ची नै हाम्रो मुक्तिदाता हामीसँग हुनुहुन्छ, हामीसँग र उहाँमा हामी छौँ भने त्यो रहस्यहरू, त्यो कस्ता कस्ता कल्पना गर्नु नसकिने रहस्यहरूलाई बताउनुहुन्छ उहाँले र हामीले यसरी सेयर गर्छौँ है। आफ्नो तरिकाले उहाँले दिनुहुन्छ र तपाईँ हामी मिलेर यसरी आपसमा यसरी पस्काउँछौँ, बाँडचुँड गर्छौँ। त्यही कारणले यहाँ पनि त्यही कुरा छ, आफ्नो साथीहरूलाई है, अन्त कस्तो अद्भुत कुरा छ, आफ्नो साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको प्रेम हुँदैन, कसैको हुँदैन भनेर स्पष्ट लेखिएको छ है। अथवा चाहिँ यो प्रेमको विषयमा पनि, यो विषयमा पनि हामीले अब गम्भीर मनन चिन्तन गर्ने मौका प्रभुले हामीलाई दिनुभएका हो, साँचो गम्भीर भएर। किनभने उहाँले हाम्रो लागि यत्रो गर्नुभयो भने हामी त थोरै किन नगर्ने, उहाँले यति महान गर्नुभयो, हामीले यस्तो गर्नु सक्दैनौँ, तर पनि आज हामीले पनि आफ्नो मानिसको तर्फबाट गर्नु सकिने, मानिसको पक्षबाट हुन सक्ने, गर्नु सकिने कुरा हामीले पनि आज गर्दैछौँ है। हामीले पनि सानातिना बलिदान गरेर प्रभुको लागि, प्रभुको जनहरूको लागि, आज जुन संसारको अब मानिसहरूको लागि, आफन्त नातागोताको लागि हामीले पनि के हो अवरत खटिराखेका छौँ भनेर प्रार्थना गरिराखेका छौँ। हामीले रातको दिन प्रभुसँग अनि उनीहरूलाई पनि आज प्रचार गरिराखेका छौँ, हरेक तौरले सहायता गरिराखेका छौँ। यही कुरा हाम्रो बिचमा पनि भइराखेको छ है। त्यसलाई चाहिँ अर्को कुरा चाहिँ अब एउटा आनन्दको कुरा छ। त आनन्दको कुरामा अब आनन्दको कुरा त हाम्रो मुक्तिदाताको जो एउटा मुक्तिदाता परमेश्वरले पठाउँदै हुनुहुन्छ र मुक्तिदातालाई संसारका मानिसहरूले पाउनेवाला छन्, पाउँदैछन् भन्ने कुरा सुन्ने बित्तिकै त्यो यति आनन्द भयो, यति आनन्द भयो। त्यही कुरा नै हो हाम्रो लागि आज तपाईँ र मैले पनि बाँड्ने आनन्द यही नै हो। आज हामीले के पाएको छौँ भन्दाखेरि चाहिँ त्यो मुक्तिलाई पाएको छौँ, त्यो मुक्तिदातालाई हामीले जानेका छौँ, चिनेका छौँ, देखेका छौँ, भेटेका छौँ है, प्रत्यक्ष र परोक्ष ढङ्गले। अब त्यो कारणले अब त्यसैमा हाम्रो पनि यो आनन्द, त्यो बडा गजबको आनन्द छ हाम्रोसँग है। त्यसलाई चाहिँ पढ्नुहोस् त दया गरिकन, यो पनि मत्तीको पुस्तकमा आउनुपर्ने रहेछ। यो मत्तीको पुस्तक 2 अध्यायको, हामी 2 अध्यायको यसलाई 10 पद पढ्दैछौँ मत्तीको पुस्तकमा। बहिनी हजुरले नै पढ्नुहोस् ल।
अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए।
हजुर कति है, कति अचम्म कुरा छ होइन। गर्दा चाहिँ कति धन्यवाद बहिनी, कति आनन्दित भयो भनेर भनेको छ, कति आनन्दित भए है। किनभने प्रभु त्यो मुक्तिदातासँगको जुन भेटघाटको बाटो देखाउने त्यो तारालाई जब देख्ने बित्तिकै त्यो सेवकहरूले, परमेश्वरको सेवकहरूले, उपासकहरूले थाहा पायो, त्यो ज्योतिषीहरूले थाहा पाइहाल्यो कि अब चाहिँ हामीले बाटो देख्यौँ, यही हो बाटो, अब यसले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ भन्दाखेरि चाहिँ मुक्तिदाता कहाँ पुऱ्याउँछ। त्यतिखेर यस्तो आनन्द उनीहरूले गरे कि यति साह्रो आनन्द गरे। त्यही कारणले तपाईँ र हामीले पनि त आज अघि हाम्रो मुक्तिदातालाई हामीले भेट्यौँ, भेट्ने हामीले पनि यो बाटो थाहा गऱ्यौँ। त्यसपछि यो बाटो अहिले जुन बाटोमा हिँड्दैछौँ त्यही बाटो आज प्रभु येशूसँग, परमेश्वरसँग भेट गर्ने बाटो, आज मुक्तिदातालाई भेट्ने, मुक्तिदातालाई भेट्यौँ अनि उहाँद्वारा भइकन अब परमेश्वरसँगको हाम्रो त्यो यति सुमधुर सम्बन्ध। त्यही कारणले अब यहाँनिर प्रभुको जनहरूले पनि जब त्यो तारालाई देख्ने बित्तिकै उनीहरू यति आनन्दित भए है। त्यस कारणले गर्दा चाहिँ एकदमै उनीहरू चाहिँ आनन्दित भए। ओभरजोइड भनेको छ, ओभरजोइड है। मुक्तिको बाटो थाहा गर्दा यति साह्रो आनन्द भयो उनीहरूलाई। त्यसले कारण चाहिँ अब थाहा गरेको मुक्तिको बाटोमा हिँड्दा झनै कस्तो आनन्द होला। हेर्नुहोस् न, मुक्तिको बाटो थाहा गर्दाखेरि त त्यति साह्रो आनन्द भयो भने जुन थाहा गरेर झन् बाटो हिँड्दाखेरि हाम्रो झन् कस्तो होला, जुन बाटो तपाईँ र म आज हिँडिराखेका छौँ। अघि हामीले प्रत्यक्ष ढङ्गले र परोक्ष ढङ्गले हामी हिँडिराखेका छौँ। हाम्रो बुझाइ यही नै हो, हुनुपर्ने बाटो हाम्रो बुझाइ यही नै हुनुपर्छ भन्ने कुरा। आउनुहोस् त यूहन्नाको तेस्रो यूहन्नाको पुस्तक तेस्रो यूहन्ना 1:4 पद, अब एउटै मात्रै यहाँ त एउटै अध्याय मात्रै छ। दया गरेर बहिनी हजुरले नै तेस्रो यूहन्ना 1:4 पनि पढिदिनुहोस् त।
मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरा अरू केही छैन।
हजुर बहिनी धन्यवाद छ, प्रभुले आशिष दिउनु हजुरलाई। हेर्नुहोस् न यहाँनिर हामीले कस्तो अद्भुत कुरा पढ्दैछौँ यहाँनिर। गर्दाखेरि चाहिँ अघि चाहिँ बाटो थाहा गर्दाखेरि आनन्द विभोर भए प्रभुको जनहरू, तर यहाँनिर जो फेरि बाटोमा जो व्यक्तिहरू छ बाटो थाहा भएको बाटोमा हिँड्दै गरेको थाहा पाउँदाखेरि चाहिँ झन् एकदमै को हाम्रो पिता चाहिँ, हाम्रो प्रभु, हाम्रो परमेश्वर चाहिँ अत्यन्तै हर्ष विभोर हुँदो रहेछ क्या। यति यो त हो त होइन एउटा आनन्द भन्ने कुरो, योभन्दा ठुलो आनन्द के हुनसक्छ भनेर लेखेको छ नि है। कस्तो अद्भुत कुरा छ। त्यसलाई चाहिँ यहाँनिर कस्तो छ है पिताबाट अब यो कारणले यूहन्नाको दोस्रो तेस्रोमा यसरी कस्तो अद्भुत कुरा छ यहाँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनी सुन्नु पाउँदा सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन है। आज तपाईँ र मैले जुन सत्यको बाटोलाई आज जानेका छौँ, पक्रेका छौँ र हरेकौँ प्रकारका यसरी दुर्बलताको साथमा हामी हिँडिराखेका छौँ, गर्दाखेरि चाहिँ हामीलाई प्रभुले सहायता गर्नुहुने नै छ। हामी यही बाटोमा हिँडौँ, यसरी नै चाहे जस्तो सुकै होस्, चाहे हामीले भौतिक विषय वस्तुहरू पाऊँ चाहे नपाऊँ, देखौँ चाहे नदेखौँ, भेटाउँ चाहे नभेटाउँ, तर हामी यो बाटोलाई नछोडौँ। अवश्य पनि हामीलाई कुनै कुराको दरकार पर्ने छैन, किनभने परमेश्वरले त्यसै भन्नुभएको होइन नि त। मत्ती 6:33 परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अरू कुराको लागि जवाब, अरू कुराको लागि चाहिँ जवाब दिएर जिम्मेवारी म हुँ, त्यो जिम्मेवारी चाहिँ मलाई दियो, म हुँ भनेर प्रभुले भन्नुभयो। त्यही कारणले प्रभुले आज यही कुरा यहाँ भनिरहनु भएको छ कि त्यसलाई ल अब हामी सिद्ध एउटा पिसको विषयमा हेरेर हामी सिद्ध्याउँ, समय गइसक्यो, समय मेरो मैले बढ्दै लैसकेको छु। एउटा यो शान्तिको विषयमा, किनभने हाम्रो लागि यो अत्यन्तै अपरिहार्य विषय शान्ति। शान्ति बिनाको प्राणी के हुनसक्छ र पृथ्वीमा? सबै प्राणीलाई शान्तिको आज यसरी दरकार पर्छ, शान्तिको खोजीमा हुन्छ, आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो बुझाइमा, आफ्नो आफ्नो प्रकारले, आफ्नो आफ्नो स्वभावले, आफ्नो आफ्नो आचरण, आफ्नो आफ्नो कल्चरले है गर्दाखेरि चाहिँ। तर अब हामी मानव जातिको लागि योभन्दा ठुलो अरू शान्तिभन्दा ठुलो कुरा मान्छेको लागि केही पनि छैन पृथ्वीमा। शान्तिलाई न त किनेर पाइन्छ, न त चोरेर पाइन्छ, न त के गरेर पाइन्छ, कहीँ गएर कहीँबाट पनि यो शान्ति पाइँदैन। तर प्रभुलाई धन्यवाद होस्, हामीले त शान्तिलाई नै, शान्तिदातालाई नै प्राप्त गरेको खण्डमा, शान्तिको बोटलाई नै, शान्तिको जगलाई नै हामीले फेला पारेको कारणले त्यो शान्तिमाथि आज तपाईँ र म चाहिँ स्थापित भएका छौँ। त्यही कारणले हामीले यो कुरा बिर्सिनु हुँदैन। यदि यो शान्तिमा हामीले अनुभव गर्न सक्दैनौँ भने यशैयाको पुस्तक 57 अध्यायको 21 पदतिर त्यहाँ लेखेको होला सायद जस्तो लाग्छ मलाई, दुष्टलाई शान्ति हुँदैन भनेर लेखेको छ। है, हामी दुष्ट बन्नु हुँदैन, किनभने हामीलाई त परमेश्वरले दिनुभएको शान्ति हामीले उपभोग गर्नुपर्छ। यो यशैयाकै पुस्तकमा आउनुपर्छ। 54:13 पदलाई दया गर्ने पढिदिनुहोस् त बहिनी। यो पनि महान शान्ति भनेर लेखेको छ, महान शान्ति भनेर 54 अध्यायको 13 पद जस्तो मलाई लाग्छ, यदि म गल्तीमा छुइनँ भने दया गरिकन बहिनी।
अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाइएका हुनेछन्, अनि तेरा छोराछोरीहरूको शान्ति ठुलो हुनेछ।
हजुर, कति सुन्दर कुरा अघि बहिनी, धन्यवाद छ। कस्तो अचम्म कुरा छ भनेर गर्दा चाहिँ तिमीहरूको छोराछोरीहरू है, गर्दा चाहिँ प्रभुको छोराछोरीहरूले यो शान्तिलाई हामीले उपभोग गर्नै पर्छ। योदेखि हामी वञ्चित हुनु मिल्दैन, कुनै पनि विषयवस्तुबाट हामी वञ्चित हुनु मिल्दैन, चाहे जसुकै होस्, चाहे जस्तो सुकै मूल्य किन चुकाउनु नपरोस् तपाईँ मैले, तर यहाँदेखि हामीले शान्ति है गर्दा चाहिँ त्यो किनभने त्यहाँ चाहिँ शान्ति मात्रै हुन्छ अरे, त्यहाँ अरू कुनै डर हुँदैन अरे, कुनै पनि कोणबाट कुनै पनि चिज त्यहाँ हुँदैन अरे, शान्ति मात्रै हुँदैन। त्यही 14लाई पनि पढिदिनुहोस् बहिनी, 14 पदलाई पनि।
धार्मिकतामा तँ स्थापित हुनेछस्, थिचोमिचोबाट तँ टाढा हुनेछस्, किनकि तँ डराउने छैनस्, अनि आतङ्कदेखि पनि तँ टाढा हुनेछस्, किनकि त्यो तेरो नजिक आउने छैन।
हजुर, धन्यवाद बहिनी। कस्तो अद्भुत कुरा छ यहाँ त। अघि गर्दाखेरि चाहिँ कुनै कुरा तिम्रो नजिक आउने छैन भनेर। अब हामी यति सुरक्षित छौँ भन्नु खोजेको नि वचनले अघि, हामीले यही बुझौँ न, तपाईँ हामी साँच्ची नै सुरक्षित छौँ यदि हामी शङ्का गरेनौँ भने, तपाईँ र मैले शङ्का गरेनौँ भने चाहिँ हामी साँच्ची नै सुरक्षामा छौँ। तर हामी शङ्का गऱ्यौँ भने त्यो सुरक्षा भङ्ग हुन्छ फेरि। त्यही कारणले यहाँ केही कुरा पनि आउँदैन भन्छ कि, कुनै डरको कुनै उनै आउँदैन भन्छ त है। त्यसलाई चाहिँ कस्तो अद्भुत कुरा छ त। तर यो कुरालाई त हामीले त यसरी बुझेर पनि यो कुरालाई त्यति वास्ता नगरेको कारणले पो त, व्यवस्था गरेको कारणले त पो त हामी त जहिले पनि के हुन्छ, हामीले गुमाई पठाउँछौँ। शत्रुले हामीलाई ठग्छ, जतिखेर पनि ढाँट्छ हामीलाई, हामीलाई लुट्छ, हामीलाई है, यो भ्रष्टले हामीलाई भ्रष्ट बनाउँछ कहिलेकाहीँ। त्यही कारणले अनि त्यो शान्ति चाहिँ कहिल्यै पनि समाप्त हुँदैन रे। यति मात्रै होइन कि त्यो शान्तिको समाप्त हुने ठाउँै छैन रे के, एकदमै त्यो शान्ति बगिरहने, कहिले पनि त्यो अन्त्य हुँदैन भन्छ। यो कहाँ भन्छ, त्यही यशैयाकै पुस्तकमा 9 अध्यायमा आउनुपर्ने रहेछ बहिनी। 9 अध्यायको हामीले 6 र 7लाई पढिदिनुहोस् त दया गरिकन। यशैयाको त्यो जस्तो लाग्छ मलाई, त्यहाँ जस्तो लाग्छ 9 को ज्यू।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एकजना पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको वृद्धिको र शान्तिको अन्त्य हुने छैन। सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ।
हजुर बहिनी, धन्यवाद छ। हामीले बुझ्यौँ, कस्तो स्पष्ट कुरा छ कि कता चाहिँ अनन्त अनन्तसम्म, किनभने यो अनन्तको परमेश्वरसँगको हाम्रो यो यस्तो सुमधुर सम्बन्ध छ त भनेपछि त हाम्रो पनि अन्त छैन नि त। तपाईँ र मेरो पनि आशा अन्त छैन, हाम्रो समृद्धि अन्त छैन, शान्ति अन्त छैन, अघि गर्दाखेरि चाहिँ सुरक्षा अन्त छैन। त्यसै कारणले हामी यस्ता खालका व्यक्तिहरू हौँ नि त। यो कुरालाई चाहिँ मैले भन्नु खोजेको चाहिँ यो हो, मैले भन्नु नजानेको मात्रै वास्तवमा। तथापि अब हामीले बुझ्यौँ यति भए हामी मान्छे जस्तो सुकै भए तापनि तपाईँ हाम्रो बनावट शरीरमा हाम्रो भौतिक रूपले जस्तो सुकै मान्छे भए तापनि तपाईँ र हामी ओर्डिनेरी मान्छे चाहिँ होइनौँ, हामी साधारण व्यक्ति चाहिँ होइनौँ, मैले भन्नु खोजेको है। त्यही कारणले हामीले आफूले आफूलाई साधारण व्यक्ति ठान्नु हुँदैन। परमेश्वरको निम्ति चाहिँ, परमेश्वरको राज्यमा चाहिँ, परमेश्वरको जुन महानताको कुराको विषयमा चाहिँ हामी महान व्यक्तिहरू हौँ। अब यसो भन्नाले यो कुरालाई बुझ्यौँ भने हामीलाई ढाडस हुन्छ, हामीलाई साहस हुन्छ, हामीलाई कुनै कुरामा डर हुँदैन, हामी निडर प्रकारले हामी अगाडि बढ्छौँ। न त भने शरीर र संसारका कुराले तपाईँ र मलाई निसासाइदिन्छ, हामीलाई अत्यन्तै हामीलाई दुखित बनाउँछ र अब हाम्रो विश्वासको पनि हामी त त्यो रखवाली गर्नै सक्दैनौँ, ढलपल भइहाल्छौँ। त्यसलाई चाहिँ हामी ढलपल हुनु छैन है। त्यसलाई चाहिँ यो यस्तो विषय छ यो कुरा है। त्यसलाई चाहिँ हाम्रो प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी यो कहिल्यै अन्त नहुने जुन शान्ति अथवा यो आनन्द हामीले प्राप्त गरेका छौँ। त्यही कारणले अब अन्तिम पद पढेर हामी सिद्ध्याउँला। अन्तिम पदमा आउनुहोस् त, हिब्रूको पुस्तकमा 10 अध्यायमा आउँछौँ हामी। हिब्रूको पुस्तक 10 अध्याय। ल मैले जहिले पनि सरी भन्नुपर्ने हुन्छ, अझ पनि म सरी भन्छु, समय मैले बढ्ता लिइसकेको छु। अब दया गरिकन हिब्रूको पुस्तक 10 अध्यायमा आउँछौँ। 10 अध्यायको हामीले कति पढ्दो रहेछौँ भने चाहिँ 23देखि 25सम्म पढ्छौँ। बहिनी हजुरले नै पढिदिनुहोस् ल, 23देखि 25 पदसम्म पढिदिनुहोस् त। अब यति पढेर हामी सिद्ध्याउँ।
आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै झन बेसी हामी यस्तै गर्ने गरौँ।
हुन्छ बहिनी, धन्यवाद छ। यहाँनिर त्यो हाम्रो महान विश्वास, त्यो अद्भुत विश्वासलाई, जुन हाम्रो अङ्गीकार, विश्वासको अङ्गीकारलाई, त्यो स्वीकारलाई हामीले स्थिर भएर पक्रिराखौँ, बलियो गरी पक्रिराखौँ। किनभने जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यो विश्वासयोग्य छ त्यो प्रतिज्ञा मेरो तपाईँ र मेरो लागि कहिले पनि त्यो ढल्ने छैन, टल्ने छैन। त्यो कारण भन्छ यहाँ, र आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। तपाईँ र मैले हामीले गर्दैछौँ, गर्दैछौँ, गर्दै गर्नेछौँ, गर्दै जानेछौँ र हामी गर्नुपर्छ, एक अर्काको लागि चिन्ता गर्नुपर्छ। हामीले हाम्रो रातको दिन हामी प्रार्थना गर्छौँ, मेहनत परिश्रम गर्छौँ, दुःख उठाउँछौँ। यी सबै कुराको द्वारा पनि आज परमेश्वरको महिमा हुन्छ। यही असल प्रेम र असल कामहरूद्वारा आज हौसला मिल्छ तपाईँ हामी एकअर्कामा। त्यही कारणले अब यो कसै कसैको रीति भए झैँ यो सुन्दाखेरि पढ्दाखेरि हामीलाई एकदमै सरल लाग्छ, तर हाम्रो यति भेला भए यो अद्भुत भेला भए हो। यो गर्दा सम्पूर्ण कुरा यहाँ सिक्छौँ, सम्पूर्ण कुरा यहाँ बुझ्छौँ, सम्पूर्ण कुरा यहाँ सुन्छौँ, सम्पूर्ण कुरा यहाँ प्राप्त गर्छौँ। र अब मुख्य कुरा त परमेश्वरसँगको त्यो सम्बन्ध अथवा त्यो सङ्गति प्रत्यक्ष रूपमा हुने छ। यदि हामीले यो कुरालाई बुझ्यौँ भने, हामीले त सोच्छौँ अप्रत्यक्ष होइन, परमेश्वरको उपस्थिति तपाईँ र मेरो बिचमा प्रत्यक्ष भएको हुन्छ। त्यही कारणले गर्दा चाहिँ यो मुख्य कुरा हो यो। त्यसले चाहिँ अझ संसारको अवस्था तपाईँ हामीलाई थाहा छ, संसार कहाँ पुग्दैछ भन्ने कुरा। एक सेकेन्डमा संसार ध्वस्त हुँदैछ, नष्ट हुनेवाला छ। किनभने त्यो एक सेकेन्डमा म किन भन्दैछु भने चाहिँ आणविक हतियारको चाबी अथवा त्यो स्विच चाहिँ आज संसारको यसरी मानिसहरूको नेताहरूको हातमा छ। उसले जतिखेर पनि त्यो स्विच दबाउन सक्छ। त्यो स्विच दबाउनुको लागि आधा सेकेन्ड पनि लाग्दैन, तर त्यो स्विच दबाइसकेपछि संसारको अस्तित्व समाप्त हुन्छ। त्यस कारणले तपाईँ र मैले यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीलाई थाहा छ आज युक्रेनको युद्धको विषयमा तपाईँ हामीलाई, हामी यसमा अज्ञान छैनौँ। आज प्यालेस्टाइनियन र इजरायलीहरूको बिचको युद्धलादेखि हामी अज्ञान छैनौँ। तर यो सबै एकदमै डरलाग्दो आज समय हो, डरलाग्दो आज परिस्थिति हो। त्यसै कारण मैले भनिसकेको छु यो कुरा आज ब्रिफकेसमा छ प्रियहरू हो। आज यो आणविक हतियारको ऊ चाहिँ स्विच चाहिँ ब्रिफकेसमा बोकेर हिँड्छ। आज नेताहरूको कति केही देशको नेताहरूले उनीहरू जहाँ जान्छन् त्यो साथमा लगेर जान्छन्। तपाईँले याद गर्नुभयो भने उनीहरूको सवारीतिर तपाईँले एउटा कालो ब्रिफकेस बोकेको, उसको सचिवले, स्वकीय सचिवले त्यो ब्रिफकेस बोकेको पनि तपाईँले देख्नुहुन्छ यदि याद गर्नुहुन्छ भने। र त्यहाँ चाहिँ आज यो आणविक बमको आज त्यहाँनिर चाहिँ स्विच छ, त्यो स्विच दबाउने बित्तिकै आज पृथ्वीको अस्तित्व मेटिन्छ प्रियहरू हो। त्यस कारण तपाईँ हामीले यो कुरालाई बुझेर हामी बडा थरथराउँदै आज प्रभुको चरणमा जानुपर्ने हुन्छ, प्रभुको पखेटा मुनि जानुपर्ने हुन्छ, शरण स्थानमा जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। हामी जहाँ कहीँ छौँ भने, अल्मलिराखेका छौँ भने, कुनै कुराले तपाईँ र मलाई अल्मलाउँदैछ भने आज यो कुरालाई ध्यान दिउँ। किनभने पृथ्वीको आज जीवन अस्तित्व आज मेटिनुको लागि कति समय लाग्दैन। तपाईँ हामी त मेटिनेवाला छैनौँ। त्यो जुनसुकै कुराले तपाईँ र मेरो भौतिक जीवनलाई लगे तापनि, शरीरलाई लगे तापनि तपाईँ र मेरो आज राज्यमा तपाईँ र मलाई परमेश्वरले स्वागत गर्नुहुन्छ जतिखेर पनि। तर आज संसारको हालात के होला, त्यसै कारणले संसारको हालातलाई हामीले यसरी बुझेर सोचेर आज हामी पनि यो सङ्गतिलाई निरन्तर दिँदै गरौँ, दिइराखेका छौँ। प्रभुलाई धन्यवाद भएका होस्। र प्रभुले अवश्य पनि तपाईँ र मेरो मेहनत परिश्रममा उहाँले कदापि हामीलाई आज छोड्नुहुने छैन। यसरी हिब्रू 6:10 पद अनुसार, कोरिन्थी 15:58 अनुसार कदापि तपाईँ र मेरो परिश्रम खेरो फाल्नु हुने छैन, खेरो जानु दिनुहुने छैन। हाम्रो परमेश्वरले जे कुरा गरेका छौँ ती सब कुराको इनाम तपाईँ र मेरो लागि सबै कुरा अब सञ्चय भएर बसेको छ। त्यसै कारणले प्रभुले हामीलाई सहायता गर्नुभएका होस्। मैले समय बढी लिइदिएँ। प्रिय दाजुभाइहरू, बहिनीहरू, दिदीबहिनीहरू, मलाई क्षमा गर्नुहोस्। प्रभुले पनि मलाई क्षमा गर्नुभएका होस्। हामी यतिकै राख्छौँ ल आजको सङ्गतिको लागि। कति घटिकमी भयो नै, म त घटिकमीको अब एउटा संज्ञा पाएको मान्छे हो। मेरो नाम, मेरो म नै एउटा घटिकमीको एउटा मान्छे हो। त्यसै कारणले मलाई क्षमा गर्नुहोस्। प्रभुले पनि मलाई क्षमा दिनुभएको होस्। ल जय मसीह, यो समय हजुरलाई दिएँ मैले। ल जय मसीह।